हाई, म आशिष परसाई, टेक्सपायर कलेजको सिइओ तथा प्रिन्सिपल। सो टेक्सपायर कलेज न्यू बानेश्वरमा अवस्थित प्राइमरली आइटीलाई फोकस्ड भएर चलिरहेको कलेज हो। हामीले बिएससी IT course run गरिरहेको छौँ in affiliation with Asia Pacific University of Technology and Innovation. So specially यो IT पढ्न चाहने विद्यार्थीहरूलाई, जो अझ मोर फोकस्ड अन स्किल्स, सर्टिफिकेसन र अन्टरप्रेनरसिपलाई प्रायोरिटाइज गरेर पढ्न खोज्छन्, उहाँ स्टुडेन्टलाई भनेर we have just launch Techspire Top 100 scholarship program. So यो स्कलरसिप प्रोग्राम चाहिँ विशेष त हामीले यो टेक कलेज रन गरिन्जेलसम्म आइडेन्टिफाइड गरेको धेरै स्टुडेन्टहरूलाई एकाडेमिक स्ट्रेन्थ पनि हुने, IT पढ्नलाई रहर पनि हुने, तर फाइनेन्सियल डिफिकल्टिजले गर्दाखेरि चाहिँ पढ्न नपाइरहेको धेरै स्टुडेन्टहरूसँग हामीसँग ठोकिए। त्यो कुरालाई चाहिँ हामीले सल्भ गर्ने, त्यो प्रब्लमलाई सल्भ गर्ने भन्ने मोटिभका साथ हामीले यो प्रोग्राम लास्ट इयरदेखि सुरु गरेका छौँ। सो लास्ट इयर पनि एराउन्ड 100 स्टुडेन्ट्स यही प्रोग्रामको मातहतमा स्कलरसिप लिएर अहिले IT related course पढिरहनु भएको छ। र सेम कुरो यो फिस्कल इयरमा पनि we have started. र यसमा प्राइमेरी फोकस एकाडेमिक स्ट्रेन्थ पनि चेक गरिन्छ, त्यो सँगसँगै फाइनेन्सियल क्यापेबिलिटी। साँच्चै उसलाई IT पढ्न मन छ, IT पढ्ने क्यापासिटी पनि छ, तर फाइनेन्सियल अप्ठ्यारो भएको कारणले पढ्न सकेको छैन भने त्यो स्टुडेन्टहरूले चाहिँ त्यो मौका पाओस्, IT पढ्ने अपर्च्युनिटी पाओस् भन्ने यो मेन थिम। यसमा हामीले उनीहरूले प्लस टूको जिपिए, प्लस टू कहाँबाट गरियो, जियोग्राफिकल कन्डिसन के छ, फ्यामिली ब्याकग्राउन्ड के छ भन्ने ओभरअल कुरालाई चाहिँ इभ्यालुएट गरेर डिसिसन मेकिङ गरिन्छ। सो स्टुडेन्टलाई चाहिँ फर्स्टमा IT पढ्ने इन्ट्रेस्ट हो कि होइन भन्ने कुरालाई चाहिँ इभ्यालुएट गरौँ आफ्नो साइडमा। यसमा मैले सिम्पल भन्ने के हो भन्दाखेरि त्यसको लागि सुरुमा IT industry बुझ्नुपर्छ भन्ने हो। अहिले आजको टाइममा नेपालको एराउन्ड $1 बिलियन IT इन्डस्ट्रीले एक्सपोर्ट गरिरहेछ, एउटा इस्टिमेट नम्बर हो। यो नेक्स्ट 3-4 इयर्समा डबल ट्रिपल हुने भन्ने फोरकास्टेड छ। अहिले एराउन्ड 1 लाख प्रोफेसनल्स चाहिँ IT इन्डस्ट्रीमा इङ्गेज छन्। यो नम्बर पनि 3-4 ल्याक्समा पुग्छ भन्ने फोरकास्टेड छ। यो सबै भन्नुको मिनिङ के हो भन्दा IT इन्डस्ट्रीमा नेपालमा अपर्च्युनिटी छ र च्यालेन्जेस पनि छ। अहिले एआईले गर्दा जुन लेभलको कामहरू गर्नुपर्ने निड छ, त्यो हिसाबको च्यालेन्जेस पनि छ। सो पढाइ पढ्दाखेरि मेन फोकस चाहिँ सर्टिफिकेट, ब्याचलर्स सर्टिफिकेटलाई मात्रै नभइकन स्किल्स, ट्रेनिङ, सर्टिफिकेसन र अन्टरप्रिनरसिपलाई प्रायोरिटाइज गरेर पढ्नु होला। त्यो हिसाबले चाहिँ प्रिपेयर गर्नु। स्कलरसिपको लागि हजुरले आफ्नो एकाडेमिक स्ट्रेन्थ देखाउनु पऱ्यो र सेकेन्ड भनेको हामीले इभ्यालुएट गर्ने चाहिँ हजुरको निड हो कि होइन, स्कलरसिप पाउनुपर्ने फाइनेन्सियल आवश्यकता छ कि छैन भन्ने कुरा प्रायोरिटी गर्छौँ। त्यो हामीले ड्युरिङ the interview process र डकुमेन्ट प्रोसेसमा इभ्यालुएट गरेर डिसाइड गर्छौँ। सो लास्ट इयर हाम्रो जुन स्कलरसिप रिसिपिएन्टहरू हुनुहुन्थ्यो, सो उहाँमध्ये धेरै स्टुडेन्ट अहिले थर्ड सेममा पुग्नु भएको छ। सो फ्यु अफ the स्टुडेन्ट्सले certain लेभलमा काम गर्ने, IT कम्पनीमा इङ्गेज हुने भन्ने कामहरूबाट इनिसिएट गर्नुभएको छ। अहिले कलेजकै स्टोरी के हो त भन्दा हाम्रोमा सिक्स सेममा पढ्ने स्टुडेन्टहरूमा दुई तिनवटा कम्पनीजहरू इनिसिएट भइसकेको छ। 50%भन्दा मोर स्टुडेन्ट्सहरू कुनै IT कम्पनीजहरूमा इङ्गेज हुन सुरु गरिसकेको छ। यो चाहिँ हाम्रो ओभरअल एचिभमेन्ट हो र टेक्सपायर कलेजले प्रोभाइड गर्ने मेजर स्टुडेन्ट्सलाई प्रमिस गर्ने पनि यही स्किल्स र IT कम्पनीसँग नजिक कसरी हामीले प्लेसमेन्ट गर्न सक्छौँ भन्ने कुरामै प्राइमरी फोकस गर्ने। एकाडेमिक नलेज एउटा भइहाल्यो, जस्तो जुन चाहिँ हामी रिटन एक्जाम थ्रु टेस्ट गर्छौँ, त्यो चाहिँ त्यसको वेटेज 60% हो भने 40% चाहिँ हामीले फ्यामिली साइडको इन्कम पनि हेर्छौँ। जेनरल स्कलरसिप सबसे ट्यालेन्टलाई भन्दा पनि जसलाई आवश्यक छ, आवश्यक भएको बच्चालाई चाहिँ दिनुपर्छ भन्ने हो मेन यो स्कलरसिपको थिम। त्यही भएर एकाडेमिक मार्क्सलाई मात्रै भ्यालु गर्दैन, त्यसको भ्यालु हुन्छ, तर सँगसँगै फ्यामिली रिक्वायरमेन्ट के हो, पढ्न सक्ने फ्यामिलीले पढाउन सक्छ सक्दैन भन्ने कुरालाई पनि हामीले इभ्यालुएट गर्छौँ।